सरकारले आउँदो चैत 15 र 16 गते काठमाडौंमा दोस्रो लगानी सम्मेलन गर्ने तय भइसकेको छ। लगानीकर्तालाई आश्वस्त तुल्याउन सरकारले झण्डै डेढ दर्जन ऐन नियम संशोधनको प्रक्रिया अघि बढाएको छ। नेपालमा झन्झटरहित लगानीको वातावरण रहेको सन्देश दिने तयारी रहेपनि सरकारी कार्यप्रणालीमा सुधार नल्याएसम्म लगानी थपिन नसक्ने विगतको अनुभव छ।
लगानी बोर्ड ऐनलाई संशोधन गरी सार्वजनिक निजी साझेदारीलाई समेत समावेश गरी एकद्वार प्रक्रियाबाट निर्णय हुने प्रावधान राखिने भएको छ। औद्योगिक व्यवसाय ऐन संशोधन गरेर कम्पनीहरूको आगमन र बहिर्गमन सहज बनाइँदैछ। त्यसैगरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन पनि संशोधन गरिँदैछ। विदेशी लगानीकर्ताले आफूले आर्जन गरेको रकम आफू अनुकूल नेपालबाट लैजान पाउने गरी विदेशी विनिमय भुक्तानी ऐन पनि संशोधन गरिँदैछ।
अहिलेको जस्तो कुनै पनि एउटा लगानी स्वीकृत गरेपछि विभिन्न निकायमा गएर सेक्टरल इजाजत लिन पर्ने कुरालाई हामीले अलिकति कम गर्ने अथवा त्यसलाई हटाएर एकै ठाउँबाट लगानीकर्तालाई सम्पूर्ण सेवा दिने हिसाबमा एउटा त्यसमा प्रोभिजन गरिएको छ। कहिले कहिले हाम्रा अन्तर मन्त्रालयका बिचमा पनि अलिकति हाम्रो स्कोपको बारेमा पनि कहिले कहिले अब अलिअलि कता कता अलिकति विवाद उठे जस्ता पनि थिए, त्यसलाई पनि स्पष्ट निराकरण गरेर लगानी बोर्डको क्षेत्र यो भनेर त्यसलाई पनि अलिकति स्पेसिफिक गर्ने हिसाबले हामीले त्यसलाई एक्सर्साइज गरिराखेका छौँ।
कानुनी व्यवस्था परिवर्तनले मात्र लगानी भित्रिँदैन। 2 वर्ष अघिको पहिलो लगानी सम्मेलनमा जनाइएको 14 खर्बको प्रतिबद्धता मध्ये मुस्किलले 15% मात्र लगानीको प्रक्रियामा छ। अर्थविदहरू विगतको अनुभवबाट पाठ सिकी निर्णय प्रक्रियामा नै व्यापक सुधारको आवश्यकता औँल्याउँछन्।
ब्युरोक्रेटिक प्रोसेसलाई अलिकति चुस्त बनाउनु पर्ने र यो जुन समय लामो लिने, निर्णय नभएर चाहिँ लामो समयसम्म चाहिँ पर्खिरहनु पर्ने एउटा अन्यलको अवस्था रहने स्थिति आज पनि विद्यमान छ। इन्भेस्टमेन्ट क्लाइमेट राम्रो नभइकन र इन्भेस्टमेन्टबाट रिटर्न आउने अपर्च्युनिटी राम्रो नभइकन ती कुराहरू हुन सक्दैन।
यसअघि छिटो छिटो सरकार बदलिने गरेकाले नेपाल विश्वभर अस्थिर नीति भएको देशका रूपमा दरिन पुगेको थियो। अहिले 2/3 बहुमतको सरकार छ। नीति बदलिरहने अवस्था छैन। त्यसैले सरकारले विदेशी लगानी भित्र्याउन कानुन संशोधनसँगै प्रशासनिक झन्झट पनि अन्त्य गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दिवाकर पन्त, काठमाडौँ।